सम्पूर्ण नमस्कार।
यो चाहिँ हाम्रो दाइको A3 computer centre हो।
यहाँलाई नमस्ते गर्छौँ। A3 computer Dharan college road हो। यो मैले अपलोड गरिदिने च्यानल चाहिँ सार्थक सम्झना हो। जीवनभर यो अर्थपूर्ण सम्झनाको रूपमा यो भिडियोलाई हेर्नुहोला, राख्नुहोला, मनन गर्नुहोला। ल चाहिँ समय समयमा यो पानी हेरेर त्यसरी पानी भर्न आवश्यक छ। यो पानी निकै तल सुकेको छ। ल सानो जगको झन्डै एक जग्गै पो खाला जस्तो भयो मान्छे पनि। ल हेर्नु हेर्नु, ल
कति कति दिनमा फेर्नुहुन्छ दाइ यो पानी चाहिँ?
यो त बेला बेलामा यसरी
2 महिनामा एकपटक?
यो 2 महिनाभन्दा बढी भयो यो पानी त। ल ल सानो जगको एक जग्गै पुरेको हौ जस्तो भयो होइन। यो भयो नि। यसलाई फेरि यहाँभित्र अन्य चिजहरू पस्न दिनुहुन्न, एक जग त्यसमै गयो। त्योहरूले पनि यो आजभोलिको ब्याकअपका लागि यो ब्याट्री नचलाइ हुँदैन। प्रविधिको लागि लाइनमा मात्रै सधैँ भर पर्न सकिन्न। च्वाट्ट लाइन काट्यो भने सिस्टमै ब्रेकअप हुन्छ। त्यसले गर्दाखेरि अब बिजुलीको एमसिबीले ओभर भोल्टेज काटिदिएको जस्तै लाइनै नहुँदाखेरि सप्लाई दिने हो यसले। सुकेका सुकेकै यस्तो अब भयो भने यो ब्याट्रीको भित्रको लिडहरूले काम गर्दैन। काम नगरिसकेपछि फेरि लगभग 24,000 छ यो ब्याट्रीको, फेरि 24,000 स्वाहा हुन्छ। त्यसले गर्दा साथीहरूले पनि हेरिराख्नु भएको, देखिराख्नु भएको साथीहरूले पनि आफ्नो पानी सकिएला जस्तो हो, पुरै नहाल्नु पर्यो। आज यसलाई सबैलाई खोलेर हालिदिनु पर्यो। यो भएको
आफ्नो आफ्नै डब्बा हुन्छ दाइ त्यो भित्र चाहिँ।
सबैको कम्पार्ट हुन्छ। चिसोमा त त्यति साह्रो सुक्दैन।
गर्मीमा चाहिँ बढी चाहिने पानी। यो पानी र नर्मल पानीमा के फरक छ दाइ?
नर्मल पानीमा अनेक ठिक्राहरू हुन्छन् अब होइन, अनि अनेक चिजका रासायनिक चिजहरू हुन्छन्। यो चाहिँ प्युरिफाइड भएको यो डिस्टिल्ड वाटर भन्छन् क्या यसलाई। डिस्टिल्ड वाटर भएको हुनाले H2O बाहेक अन्य चिज हुँदैन। यसमा रसहरू हुँदैन, स्वाद हुँदैन, जीवाणु हुँदैन। अब यो यसैको लागि बनाएको, तर पानी पुगेन। यसरी साथीहरूले पनि गर्मी अनुसार ब्याट्रीको लाइफ बढाउनको लागि याद गर्नुहोला। यसरी यो ब्याट्रीको सुरक्षा गर्न साथीभाइहरूले पनि
आवश्यक छ।
आवश्यक छ, ध्यान दिनुहोला है त। ल ओके, ल धन्यवाद, धन्यवाद।
धन्यवाद।